Hello guys, welcome to my YouTube channel. आज हामी ऋषिकेश गङ्गा मातालाई दर्शन गर्नु गइरहेछौँ। यहाँ हुनुहुन्छ हाम्रो मिस्टर रोहित, अहिले गाडी चलाइराख्नु भएको छ। यता पछाडि हुनुहुन्छ मेरो बहिनी, यता राजकुमारी यता बस्नु भएको छ। गाइस, यो के भन्छ यसलाई, यो जग्गाको नाम के भन्छ रोहित?
बाइपास श्यामपुर।
श्यामपुर। यो ऋषिकेश जाने बाटोमा पर्छ श्यामपुर। श्यामपुर भन्ने जग्गा हो यो गाइस। तर यो रोड चाहिँ अहिले भर्खर एकदम डेभलपिङमा भएको छ। डेभलपमेन्ट नभनौँ, डेभलपिङ। यो पेट्रोल पम्प यहाँ हिजो मलाई पैसा बहुत महँगो लिएको छ।
बेइज्जती।
गाइस, यहाँ एकदम नेचुरल, एकदम एकदम राम्रो वातावरण छ यहाँ, एकदम नेचुरल टाइपको छ।
बहिनी राजकुमारी
यहाँ जति पनि छ ग्रिनरीहरू जति पनि छ एकदम नेचुरल। खास चाहिँ आज हामी मेरो बहिनी शशि उसलाई घुमाउनु लगेको। अब हेरौँ, घुम्दा घुम्दा चक्कर लाग्छ कि बा। टक्कर रेलवे क्रसिङ पनि आयो। अब यहाँबाट हामी लगभग कति मिनट लाग्छ यहाँदेखि? अब 20 टु 25 मिनट लाग्छ।
जमाव हो गया जिससे लोगों को आने जाने में दिक्कतों का सामना करना पड़ा।
हेलो ओ दाजु, अलिकति साइड लाग्नुहोस् त।
और जहाँ तक मौसम विभाग की
आमामा, के हो होइन, रजनीकान्त स्टाइलले कुदिरहेछ त हौ रिक्सा त।
आज दिन भर बारिश और तेज हवाओं का दौर जारी रहेगा।
आमामा, जाम भएको के साह्रो हेर्नु यहाँनिर।
हालांकि दिन भर की बारिश
हेर्नु गाइस, यहाँनिर यस्तो रङ साइडमा गाडी कुदाउँछ यहाँको मान्छेले, त्यही भएर यहाँ एक्सिडेन्ट हुने बहुत डेन्जर हुन्छ।
तेज हवाओं की वजह से दिल्ली एनसीआर के कई जगहों पर करीब 100 पेड़ टूट कर
यहाँतिर जाम सधैँ लाग्ने हो।
यहाँ जहिले तहिले यहाँ जाम हुन्छ, एनी टाइम जहिले पनि।
जिससे यातायात बाधित हो रहा है।
यो प्लेस, यो जग्गाको नामै जाम प्लेस राखिदिनु पर्ला जस्तो छ है।
और मौसम विभाग के अनुसार कल भी ऐसा ही मौसम रहने के आसार हैं।
ड्रम पनि लडाइदिएछ कसले हो। गाइस, यो उतापट्टि देखेको सबै पहाड हो एकदम। अब पहाडको छेउमा मौसम कस्तो हुन्छ तपाईँहरूले आफै सोचिहाल्नुहोस्। गाइस, हामी अहिले ऋषिकेश पुगेपछि हामी त्यहाँनिर त्यहाँ जो आरती हुन्छ बेलुका त्यो पनि हेर्नेछौँ। त्यसको पनि म सर्ट भिडियो बनाएर हाल्नेछु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा बताउनु होला। पछाडि बसेर एउटा राजकुमारीले बकवास बकवास भनेछ होइन गाइस, तर तपाईँले त्यो सुन्नु भएको छैन, तर मैले सुनिरहेको छु क्या। ओभर रिस उठेको छ हो गाइस, तर म केही गर्नु सक्दिनँ क्या।
त्यो पहाडमा, त्यो पहाड छैन, त्यहाँ पहाडमा छ टिहरी गढवाल।
त्यो जो पहाड देख्दैछ गाइस तपाईँहरूले अगाडि, त्यो पहाडको सायद उसको उतापट्टि चाहिँ ब्याक साइडमा चाहिँ टिहरी गढवाल भन्ने जग्गा छ अरे भन्छ। म पुगेको त छुइनँ, जब म पुग्छु गाइस तर म तपाईँहरूलाई पनि त्यो पक्का देखाउने छु। त यसलाई एक्ज्याक्ट जग्गा यो बाइपास भन्छ नि यसलाई है, यो बाइपास भन्छ हो।
बाइपास हो।
यहाँ बाइपास, यहाँदेखि चाहिँ अब यता एउटा बाटो जान्छ, एउटा यता बाटो जान्छ, दुइटै बाटोबाट जताबाट गए पनि हामी ऋषिकेश पुग्छौँ।
बाइपास रोड।
ऋषिकेशमा चाहिँ अब खास हेर्ने जग्गा यस्तो केही छैन गाइस, तर ऋषिकेशमा चाहिँ हेर्ने जग्गा खास भन्दा पनि धार्मिक स्थल हो। त्यसमा चाहिँ राम झुला, लक्ष्मण झुला भन्ने जग्गा छ।
हर जग्गा त्यही छ त्यहाँनिर।
त्यो एकदम घुम्नको लागि चाहिँ फेमस जग्गा धाम हो। त्यहाँ भनौँ घुम्ने भन्दा पनि त्यहाँ अब प्रे गर्ने मान्छेहरू ज्यादा आउँछ है।
के गर्न मान्छे धेरै आउँछ हो।
प्रार्थना गर्ने, सरी प्रार्थना गर्ने, प्रार्थना गर्ने मान्छेहरू आउँछ। सरी गाइस, अलिकति बोल्दा बोल्दै त्यस्तै हो, हाड नभएको जिब्रो होइन, कहिले कहिले यताउति हुन्छ, त्यसलाई मिलाएर बुझ्नुहोस् तपाईँहरूले है। ओके गाइस, र म स्पेसली खास त्यस्तो भ्लगर त होइन गाइस, तर म सर्ट भिडियोहरू हाल्छु प्रायः। जहाँ जहाँ जान्छु मलाई जुन चिजले मलाई अलिकति छुन्छ त्यो चिजको म सर्ट भिडियो बनाएर हाल्ने गर्छु युट्युबमा। मेरो युट्युब च्यानलमा तपाईँले हेरिहाल्नुहोस्। खासै त्यस्तो दामी मेकर, भिडियो मेकर त होइन म, तर जो छ नेचुरली देखाउँछु म, जो छ त्यसलाई एकदम नेचुरल, नो एडिट, कोही एडिट गर्दिनँ म, नो बनावटी, एकदम अर्ग्यानिक, ओरिजिनल।
अब ऊ आन्छ हनुमान मन्दिर देखाउनु अहिले।
एउटा र अब अलिकति नजिकै एउटा के भन्छ हाम्रो हनुमान मन्दिर आउँछ, त्यसको पनि तपाईँहरूलाई म सर्ट देखाउने छु।
प्रोग्राम Sing a Song। तो देरी किस बात की, बनाइए अपना गाना, रिकॉर्ड कीजिए कहीं भी।
ओ my God, मौसम त दामी भयो आज हो।
और भेज दीजिए। WhatsApp number 9868107070 पर। Sing a Song।
So guys, Hanuman मन्दिर आउनु आँट्यो अब।
FM Rainbow की खास पेशकश।
यो चाहिँ एक्ज्याक्ट यो प्लेसलाई चाहिँ आइडिपिएल भन्छ। आइडिपिएल नि, आइडिपिएल हो कि आइडिपिएल हो? आइडिपिएल भन्छ यसलाई चाहिँ। गाइज, यो हो एउटा हाम्रो नजिकै हनुमान मन्दिर एक्ज्याक्ट यो। गाइज, म गाडीको भित्र भएर अलिकति राम्रोसँग तपाईँलाई देखाउन सकिनँ। कुनै दिन म भित्र गएर हजुरहरूलाई देखाउने छु सबै त्यहाँको भित्रको के के छ दृश्य भनेर।
मन की बात प्रधानमंत्री के साथ। तो सुनिए, इस महीने 29 मई सुबह 11 बजे मन की बात आकाशवाणी और दूरदर्शन के सभी चैनलों पर। आप भी माननीय प्रधानमंत्री के मन की बात का हिस्सा बन सकते हैं। इसके लिए आप अपने सुझाव
यहाँ के पो छ यहाँनिर नजिकै छ नि आश्रम कि के पो छ यहाँ?
1800।
यहाँ के पो छ रोहित? यहाँनिर छ नि एउटा।
पनि आइडिपिएल हो यहाँ अब।
होइन हौ, यहाँनिर एउटा छ क्या आश्रम कि के छ हौ एउटा कि?
ऐप या माई
सरी यार, मैले बिर्सिहालेँ, के पो थियो हौ यहाँनिर यार?
या पोस्ट बक्स नंबर 111।
एउटा छ क्या यहाँ आश्रम कि के छ क्या यहाँ?
तो याद रखें, रविवार 29 मई सुबह 11 बजे मन की बात।
ओके गाइज, भिडियो अलि लामो होला जस्तो छ, त्यही कारणले म यो भिडियोलाई यहीँ स्टप गर्दैछु। मिलते हैं नेक्स्ट भिडियोमा। Okay, good night.